अब म चुप लागेर बस्नु हुँदैन। यदि म चुप लागेर बसेँ भने सत्यको हार हुन्छ अनि असत्यको जित हुन्छ।
कानुनले नै दोषी ठहराइसकेपछि हामीले केही भन्न सकिन्न।
मैले जसरी भए पनि यिनीहरूको बिहे गरिदिनै पर्छ। त्यसपछि त फलानाकी छोरी फलानाकी बहिनी तल्लो जातसँग गई भनेर कुरा काट्छ।
तेरो पोइ त जेलमा सडेर मर्ने नै भयो, त चाहिँ त्यहीँ जान्छस् कि कहाँ गएर मर्छस्? जा गएर मर, तेरो अनुहार हेर्नु मन छैन मलाई, जा भनेको।
यस्तो मान्छे किन बाँच्न परेको होला? बरु भिरबाट हाम फालेर खोलामा डुबेर बिख खाएर मरे त आनन्द हुन्थ्यो नि।
अहिले सरिता नानीको पेटमा सन्देशको बच्चा छ।
खैले न त कहाँ साइन गर्नुपर्ने, मैले साइन गरेपछि तेरो दाइ जेलबाट आउँछ भने म जहाँ पनि साइन गरिदिन्छु।
म तल्लो जातको भएर यो गाउँ समाजले हेर्ने दृष्टिकोणै फरक छ।
यो स्वार्थी दुनियाँमा मलाई माया गर्ने कोही छैनन्। मलाई माया गर्ने मेरो बुढा हुनुहुन्थ्यो। बुढा, हजुर यहाँ?
देवी, तिमीले यो के गरेकी? पहिला मलाई यो भन।
हजुर गए पछाडि घरमा आमाले गाली गर्ने, कुट्ने, तैँले गर्दा घरमा अशान्ति भयो, त अलक्षिणा घरमा बस्नु पर्दैन भनेर घरबाटै निकालिदिनु भयो। हजुर जेल पनि मेरै कारणले जानु भएको रे। त्यसैले बुढा, मैले धेरै सोचेँ, हजुरले मलाई बिहे गरेर ल्याएदेखि कहिल्यै सुखको सास फेर्न पाउनु भएन। जहिल्यै हजुरको जीवनमा उतार चढाव आइरह्यो। त्यसैले बुढा, मैले प्राण त्याग्ने निर्णय गरेँ। मैले प्राण त्यागेर कसैको जीवनमा सुख शान्ति आउँछ भने म किन बाँच्नु भनेर मर्न लागेकी। तर हजुरले मलाई किन बचाउनु भएको बुढा?
देवी, यस्तो कुरा नगर। दोष कसैको पनि छैन। दैवको लीला, जे भाग्यमा लेखेको छ नि त्यो भोग्नै पर्दो रहेछ। त्यसैले मैले कसैको पनि हत्या गरेको छैन। एक्कासी मलाई हत्याको आरोप लगाइयो, जबरजस्ती स्वीकार्नु पर्यो। त्यसैले देवी, मेरो मनले मानेन अनि त्यहाँबाट म भागेर आएँ। जेलमै बसेर दुःख कष्ट भोग्नुभन्दा सत्य के हो त्यो कुराको पत्ता लगाउँछु भनेर भागेको हुँ।
बुढा, हुन त हजुरलाई सबैले दोष लगाएका छन्। पुलिस प्रशासनले पनि हजुरले हत्या गरेको हो भनेर प्रमाण भेटाइसके। तर हजुर भने मैले हत्या गरेको होइन भन्नुहुन्छ। नढाँटी भन्नुहोस्, सबैजनासँग कुरा लुकाउनुहोस्, तर म त हजुरको श्रीमती हुँ नि। भन्नुहोस्, हत्या गर्नुभएको हो कि होइन?
देवी, तिम्रो कसम, मैले कसैको पनि हत्या गरेको छैन।
मलाई पनि हजुरले हत्या गरे हो जस्तो लाग्दैन। तर बुढा, हजुर जेलमा मैले कति यातना सहेर बस्नु भनेर यो पुलबाट हाम फालेर मर्न लागेकी हुँ।
देवी, रोएर कराएर मर्न खोजेर समस्याको समाधान हुँदैन। धैर्य गर्नुपर्छ, सब ठिक हुन्छ। अहिलेलाई तिमी घर जाऊ।
म एक्लै त घर जान्न, हजुर पनि हिँड्नुहोस्।
देवी, तिमी मेरो किन कुरा बुझ्दिनौ? म जेलबाट भागेर आएको हुँ, मैले सबै कुरा पत्ता लगाउनु छ। अहिलेलाई तिमी घर जाऊ। म घरमा भएँ भने पुलिस आउँछन्, तिमी टेन्सन नगर। एक दिन म सत्यको जित गराएर मात्रै घरमा आउँछु, किनकि गल्ती नगरिकन म हार स्वीकार गर्न सक्दिनँ। तिमी अहिले घर जाऊ।
अह, म घर जान्न, फेरि हजुर भागेर आउनु भएको छ, केही होला?
त्यस्तो केही पनि हुँदैन देवी, मलाई सही बाटोमा डोर्याउने भगवान् हुनुहुन्छ। भन्छन् नि, कोही नहुनेको भगवान् हुन्छन् भनेर। त्यसैले तिमी घर जाऊ। अहिले म झुकेको छु, झुटो आरोप सहिरहेको छु। एक दिन म अवश्य पनि शिर ठाडो पारेर हिँड्नेछु। मैले भनेको मान देवी, तिमी अहिले घर जाऊ।
हवस्।
अनुसन्धान अलि फितलो रूपले भइरहेको छ, अब कडा रूपले प्रस्तुत हुनु पर्यो।
सर, आकाश जेलमा छैन।
के भन्दै हुनुहुन्छ तपाईँ?
हो सर, चारैतिर खोजिसके, आकाश जेलमा छैन।
त्यसो भए ल हिँड्नुहोस्।
सर।
ढोका कसरी खुल्यो?
सर, रातभरि सुतेकै थिएन, म त निदाइछु, त्यही बेलामा भागेछ।
सेन्ट्री बस्ने मान्छेले निदाई भनेर सुख पाइन्छ? अलिकति ख्याल गर्नु पर्दैन? Roger 5152 sir.
Roger sir.
Akash भन्ने मान्छे भागेको छ, त्यसलाई कडाभन्दा कडा निगरानीमा राख्नु पर्यो।
हुन्छ, हामी राख्छौँ सर।
केटा तिमीहरू खोज्न लाग्यो छिटो।
हस् सर।
तँ भागेर कहाँ जान्छस्? तँलाई भेटाउन मात्रै मैले जानेको छ।
यो सब खेल मैले सम्पत्तिको लागि खेलेको हो। त्यति मात्र नभएर त्यो आकाश र त्यसको परिवारसँग बदला लिनको लागि नाटक गरिरहेको हो। बिचरा ठुलो मामु अहिले राकेशले मेरो छोरालाई लिएर आउँछ भनेर सोचेर बसिरहेकी होलिन्, तर तिनलाई के थाहा सारा सम्पत्ति मेरो नाममा भएको कुरा। बिचरा त्यो आकाश, त्यसलाई फसाउनको लागि मैले यो सब नाटक गरेको हो। त्योसँग मैले बदला लिनु थियो नि त, त्योसँग बदला लिनको लागि यो सब नाटक गरेको हुँ। अब जिन्दगीभर त्यो जेलमा सड्छ, सारा सम्पत्ति चाहिँ मेरो नाममा।
तेरो पेटमा सन्देशको बच्चा छ भन्दैछ सीताले, के यो कुरा साँचो हो?
आमाले सोधेको प्रश्नको उत्तर किन दिनस्? छिटो भन्। अझ किन केही बोल्दैनस्? आइज। ल ल
बाबु छोड्दे।
ल, के छोड्नु आमा? यसले त हाम्रो इज्जत फाली फाली पेटमा बच्चा हुन्जेलसम्म हामीलाई केही भन्न। गाउँ समाजले हामीलाई के सोच्छन्? सीताले भनेर थाहा भयो, नत्र भने तेरो बिहा नभइकन बच्चा हुन्थ्यो र हामी गाउँ समाजको अगाडि गिर्थ्यौँ। थुक्क तेरो जुनी, तँलाई त बहिनी भन्न पनि लाज लागेर आयो।
छोरी, तैँले हाम्रो यसरी बेइज्जत गर्छस् भन्ने कुरा हामीले सोचेको पनि थिएनौ। एउटी छोरी भनेको मान्ली, राम्रो घरमा पर्ली, घर गरेर खान्छे होला भनेको त बिहा नगरिकन यसको यस्तो हरकत देख्नु पर्यो। घरमा एकछिन पनि देख्दिनँ थिएँ, कहाँ जान्छ होला भनेको त त्यो तल्लो जातको केटालाई भेट्न जाँदी रहेछ।
बुढो, आमा, नानीलाई केही पनि नभन्नुहोस्, म सम्झाउँछु उहाँलाई। हिँड्नुहोस् भित्र जाउँ।
भाउजू, मैले तपाईँले पहिल्यै भनेको थिएँ नि झुटो नबोल्नु भनेर। आमाले कति कराउनु भयो, दाइले पिट्नु भयो। मेरो पेटमा बच्चा छ भनेर झुटो बोलेका छौँ। पछि सबै यथार्थ कुरा थाहा भएपछि त्यति बेला मेरो हालत के हुन्छ? त्यसैले भाउजू सबै कुरा अहिले नै भनिदेऊ। अनि अर्को कुरा, म सन्देशसँग बिहे गर्दिनँ। आमाले जोसँग बिहे गर भन्नुहुन्छ म त्यहीसँग बिहे गर्छु। सधैँभरि आमाले भनेको कुरा मानेर बस्छु।
ह्या नानी, कति आत्तिनु भएको के? अलिअलि गाली त गरिहाल्नुहुन्छ नि। आमा र दाइले गाली गर्ने भनेकै यही बेलामा हो। सबैका बाआमाले गाली नै गर्छन्, सहनुपर्छ के नानी, बिस्तारै बुझिहाल्नुहुन्छ नि। यसै गरी यसलाई तनाव दिन्छु र यसको आमा र दाइलाई पनि तनाव दिन्छु। तिमीहरूले पहिला म प्रति गरेका एक एक हिसाब किताबहरू बाँकी नै छन्। तिमीहरू तिनैजना तनावमा भइरहेको र रोइरहेको मलाई हेर्न मजा आउँछ। मैले जसरी भए पनि यो घरमा बाढ मैलो मचारै छाड्छु। र मैले एउटा कुरा धेरै विचार गर्दै आएकी छु। मैले जसरी भए पनि सन्देशसँग सरिताको बिहे गरिदिनै पर्छ, नत्र भने यो नै मेरो जिन्दगीको घाँडो र भार हुनेछ। जसरी हुन्छ चाँडोभन्दा चाँडो यसलाई यो घरबाट लखेट्नु छ। मैले सोचेको जस्तै भइराखेको छ। अहिले यिनीहरूको चर्ती कला हेर्न मलाई मजा आइराखेको छ।
तँलाई त मैले घरबाट निकालेर पठाएको थिएँ, त किन आएको फेरि यहाँ?
आमा, म कहाँ जाउँ? मेरो जाने ठाउँ नै कहाँ छ र? मेरो आफ्नो भनेकै हजुर हो। हजुरले किन कुरा बुझ्नुहुन्न?
त अलक्षिणीको के कुरा बुझ्नु पर्यो मैले? तेरो केही पनि कुरा बुझ्दिनँ म। यहाँबाट खुरुक्क गइहाल। मलाई तेरो अनुहार पनि हेर्नु मन छैन, खुरुक्क गइहाल।
आमा, बिहे गरेर यो घरमा भित्रिसकेपछि यो घरलाई मैले जन्म घरभन्दा नि ठुलो मानेको छु। त्यसैले आमा, यो घरबाट जा नभन्नुहोस्। म हजुरलाई बिन्ती गर्छु, मलाई मारे नि मार्नुहोस्, पिटे नि पिट्नुहोस्, गाली गरे पनि गर्नुहोस्, तर यो घर छोडेर म कहीँ जान्न आमा। बिन्ती छ, बरु म हजुरको पाउ पर्छु।
धेरै नाटक गरेर रुन्छ, भुट्टाउँदा नि रिस मर्दैन यो अलक्षिणीलाई त के गर्नु कोनि, कहीँ नभए के अलक्षिणी रुँदै मुन्टिन्छ भने के गर्नु र त।
ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये। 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 ॐ नमः प्रणवार्ताय।
तैँले आफैले षड्यन्त्र गरेर नमुनालाई मारेको होस्, नत्र भने पहिले बिहे गर्दिन भन्ने मान्छे पछि किन मानिस्?
त्यो नमुनाको हत्या तैँले नै गरेको भनेर सबै प्रमाण फेला परिसकेछ। किन हत्या गरेको तैँले?
आमा, मैले हत्या गरेको छैन।
किन झुट बोल्नुहुन्छ? किन?
यदि उसको पेटमा भएको बच्चा तेरै हो भने उसले न्याय पाउनै पर्छ, तैँले अपनाउनै पर्छ।
मान्छे त चिन्दैनौ, तर आकाश भन्नेले गरेको अरे। म बिहे गर्दिनँ भनेर धम्की देखाएर पेट बोकाएछ। यदि मैले तँसँग बिहे गर्नु पर्यो भने तेरो लास बनाइदिन्छु भन्थ्यो रे। इन्सपेक्टर साहब, जहाँसम्म मलाई लाग्छ आकाशले नै मारेको हुनुपर्छ।
आकाश, मैले फसाएको हो तँलाई। यो सब चाल मेरो हो, मेरो। मैले फसाएको हो तँलाई, मैले।
हेलो एभ्रिवान, यदि तपाईँ स्पोर्ट्स न्युजको बारेमा जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ। यदि हाम्रो प्रोमो कोड युज गर्नुभयो भने धेरैभन्दा धेरै गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुन्छ। एकचोटि अवश्य ट्राई गर्नुहोला।
को हुनुहुन्छ घरमा? को हुनुहुन्छ घरमा? आकाश खै? आकाश खै भनेको सुन्नु भएन? छिटो आकाशलाई बाहिर निकाल्नुहोस्।
सर, यो के भन्नुभएको? आकाश त जेलमै छ त।
आकाश जेलबाट भागेर आइसकेको छ। केही थाहा नपाएको जस्तो नगर्नुहोस्, तपाईँहरूले लुकाउनु भएको छ। छिटो बाहिर निकाल्नुहोस्।
सर, यहाँ त आकाश आएकै छैन।
सही साहब, भित्र गएर खोज्नुहोस् त।
हस् सर, दुईजना मसँग जाउँ त।
कोही पनि छैन साहब।
मलाई थाहा छ तिमीहरू सबैजनाको सहमतिमा आकाशलाई लुकाइएको छ। केटा हो, सबलाई समात, लगेर थुन्नु।
सर प्लिज, हामीलाई केही पनि थाहा छैन। हामीले त आकाशलाई जेलमै हुनुहुन्छ भन्ने सोचेका थियौँ।
ठिकै छ, भागेर कति दिनसम्म लुक्दो रहेछ म पनि हेर्छु। जाउँ केटा।
ठुलो मामु, दाइको पारा के हो के? मान्छे मार्ने अनि जेलबाटै भाग्ने? कस्तो अपराधी रहेछ। भागेर पनि कति दिनसम्म बाँच्छ र? केही गरी पुलिसहरूले भेटाइहाल्यो भने त्यसको हालत के हुन्छ? अलिकति दिमाग छैन दाइको। मैले त पहिला दाइको दिमाग छ, बुद्धि छ भनी सोचेको थिएँ, तर दाइ त खत्तम रहेछ। छि।
खोइ बाबु, पहिला त निकै बुद्धिमानी छ जस्तो लागेको थियो, अहिले त मैले केही पनि बुझ्नै सकिनँ।
ठुली मामु, गल्ती गरेपछि जेलमा बस्नै पर्छ, सजाय भोग्नै पर्छ। जो चोर उसैको ठुलो स्वर गरेर हुन्छ। इमान्दारसँग आफ्नो रहस्य खोले पो सबैले माया गर्छन्, प्रहरीले पनि दुःख दिँदैनन्। गल्ती पनि गर्नु छ, जेलबाट भाग्नु पनि छ। पुलिसले भेटायो भने उनीहरूलाई मार्ने अधिकार पनि हुन्छ। कानुनी प्रक्रिया अनुसारको सजाय त भोग्नै पर्छ नि। हाम्रो दाइको पारा के हो? कानुनभन्दा पनि माथि हुन खोज्छ।
हे भगवान, मेरो बुढाको रक्षा गर्नु है।
बाबु, तैँले त के कागजमा लेप्चे लगाएपछि दाइ छुट्छ भन्थिस् त, कुरो के हो? मैले त केही पनि बुझ्न सकिनँ।
ठुली मामु, मैले कोसिस गरिरहेकै त हो नि। मैले मात्र प्रक्रिया चालेर हुँदो रहेछ, सबै ठाउँमा पहुँच पुर्याउनु पर्दो रहेछ। मैले सबै ठाउँमा प्रोसेस चालिरहेकै थिएँ, तर के गर्नु, दाइले बुद्धि बिगारेर जेलबाट भागिहालेछ। अब त गाह्रै छ ठुलो मामु। त्यसरी जेलबाट भागिसकेपछि केही भन्नै मिल्दैन, चुपो लाग्ने बस्ने।
घर बस्दा बस्दा बोर भयो, बरु यसो गाउँतिर डुलेर आउनु पर्यो, जानु पर्यो।
आमा, कहाँ जान लाग्नु भएको?
कहीँ होइन बाबु, घर बसेर बोर भयो, यसो गाउँ डुलेर आउँ कि भनेर जान लागेको।
केटा हो, यो जङ्गलको चारै कुना हरेक बुट्टा बुट्टा खोजाओ ताकि त्यो कहीँ भाग्न नपाओस्।
इन्सपेक्टर साहब, त्यहाँ धुवा उडिरहेको छ, त्यो पक्कै पनि त्यही हुनुपर्छ।
टोली मुभ। केटा हो, यो जङ्गलमा आगो बालेर बस्ने पक्कै त्यही हुनुपर्छ। आगो बलिरहेको छ, यहाँबाट भर्खर निस्केर आउनुपर्छ त्यो। चारैतिर खोज। अनि सुन, त्यसले हामीलाई धेरै दुःख दिइसकेको छ। त्यसलाई जसले जहाँ भेट्छ त्यही सिधाइदेऊ।
आजभोलि त त्यो विमला काकीको घरमा निकै तनाव छ रे।
कस्तो तनाव हो र?
सरिताले तल्लो जातको केटासँग लभ गरेकी छ रे नि त।
हो र? मलाई त यी कुराहरू केही थाहा नै थिएन।
कसरी थाहा हुन्छ त, भर्खरको कुरा हो। अहिले विमला काकी निकै तनावमा छिन्। त्यति मात्र नभएर सरिताको पेटमा बच्चा पनि बसेको छ रे।
बच्चा भएको भए किन घरमा राखेका त? बिहे गरेर पठाइदिएका भए भइहाल्थ्यो नि त। छि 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 छि, के सुन्न पर्यो यो कानले? गाउँ समाजको त इज्जतै जाने भयो, घर परिवारको त नाकै काटे। आकाशको घरतिर हेऱ्यो त्यस्तै तनाव छ, झन् विमलाको घरको कुरा त के गर्ने, सुनि नसक्नु छ।
त्यही त भनेको, गाउँमा त अलच्छिनै लाग्ने भो नि। उनीहरूको त इज्जत गयो गयो, हाम्रो पनि इज्जत जाला भन्ने डर पो भयो त।
तर मेरो घरमा यस्तो घटना घटेको भए कि विष खाएर मर्थे कि भिरबाट हाम फालेर मर्थे। यदि त्यसो गर्दा नि भएन भने यो गाउँ नै छोडेर जान्थे।
अब हामीले भनेर भएन।
ए विमला ती रहेछ, सुन्ले नि फेरि।
सुने सुन्छिन्, नभएको कुरा भने होइन, जे देख्यो त्यही भनेको।
आमा के भयो, किन रुँदै आउनु भएको?
के हुनु नि, यसो गाउँतिर डुल्न गएको सबैजनाले हाम्रै कुरा काटिराखेका रहेछन्। मलाई त साह्रै असह्य भयो।
त्यही भएर मैले तपाईँलाई गाउँमा नजानु भनेको। गाउँतिर गइएन भने केही कुरा त सुन्नु पर्दैन। अब बहिनीले इज्जत फालिहाली, कुरा बुझ्नु त यसले हो नि, नबुझे के गर्नु? त्यसैले त म बाहिर कतै निस्किनँ नि, सबैलाई थाहा भइसकेको छ।
थाहा त भइहाल्छ नि, यो अलक्षिणाले मलाई मर्नु न बाँच्नु बनाई। अब के गर्ने होला बाबु?
आमा, म
नानी तपाईँ भित्र जानुहोस्, म आमाहरूलाई सम्झाउँछु, जानुहोस्। आमा नरुनु। के गर्नु त, नानीले कुरै बुझ्नुहुन्न। मैले त कति धेरै सम्झाएकै हुँ। तपाईँको पेटमा भएको बच्चा औषधि खाएर फाल्नुहोस् नानी भनेको मान्दै मान्नुहुन्न। हामीले के गर्न सक्छौँ र आमा? हामीले मात्रै पिर गरेर नहुने रहेछ, छोडिदिनुहोस् आमा।
नमुनालाई मैले मारेको भनेर त्यहाँ भनिस्, किन म माथि झुटा आरोप लगाइस्? छिटो भन्, छिटो भन् भनेको। तैँले नभनी सुखै पाउँदैनस्, किनकि तेरो कारणले गर्दाखेरि गाउँ समाज घर परिवारबाट नराम्रो भएको छु अनि जेलमा सजाय भोगिरहेको छु। पोस्टमार्टमको रिपोर्टमा पनि मैले नै मारेको हो भन्ने पुष्टि भइसक्यो। किन भनिस्? छिटो भन्, नत्र भने तँलाई म छोड्दिनँ। सत्य कुरा खोल्छस् कि मृत्यु रोज्छस्? नमुना जसरी झुन्डेकी थिए नि, हो त्यसरी नै म तँलाई झुन्ड्याएर मार्छु।
म भन्छु, म भन्छु।
को गोली हान्ने? को? सक्छ सुन भने।
आइज। ओइ छिटो भन्, छिटो भन् भने, छिटो भन्, भन् छिटो भन् भने, छिटो भन्, भन् भने छिटो।
दाइ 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 दाइ, आँखा खोल्न, आँखा खोल्न दाइ, आँखा खोल्न दाइ, दाइ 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 दाइ, आँखा खोल्न दाइ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।